पिपल सबैलाई नमस्ते। म अहिले जाँदैछु मिलिट्री रोड। मिलिट्री रोड कहाँनिर पर्छ भने चाहिँ गोलीपोली ब्यारेकको माथि जङ्गलमा पर्छ। भर्खरको भर्खरै भर्खर घाम लागेको थियो भने भर्खरै कालो भएर चाहिँ उताबाट। यो खास ट्रेनिङ गर्ने एरिया होला होइन मामाहरू, यसो कमेन्ट गर्नुहोस् है। ल, हाम्रो कति नेपालीहरूको यादगार ठाउँ यहीँ छ। कतिजना हाम्रो दाजुभाइहरू, सोल्टीहरू, दाजुहरू होइन, सोल्टिनीहरू यहाँ जन्मिनु भयो।
ए गोरे तिमी गोरे, सबैले भन्छ मलाई गोरे। मेरो नाम हो कृष्ण गोरे, सबैले भन्छ मलाई गोरे। कुन ठाउँको गोरे कताको।
हेलो ब्युटिफुल पिपल, सबैलाई नमस्ते। म अहिले जाँदैछु मिलिट्री रोड। मिलिट्री रोड कहाँनिर पर्छ भने चाहिँ गोलीपोली ब्यारेकको माथि जङ्गलमा पर्छ। यो चाहिँ चाइना बोर्डरको छेउमा हो। अब हेरौँ माथि के कस्तो छ। म माथिबाट गोलीपोली ब्यारेकको भ्यू देखाउन गइरहेको छु। आजको भन्नुपर्दा हङकङको मौसम चाहिँ भर्खरै पानी परेछ, भर्खरै घाम लागेछ, गाह्रो छ। भर्खरै ल्याउनु घाम यस्तो लागेछ, भर्खर एकछिनपछि पानी पर्छ। जे भए नि मैले हाम्रो मामा, अङ्कल, पुसाइहरूलाई इत्यादि सबैलाई माथिबाट गोलीपोली ब्यारेक देखाउन सकिन्छ कि सकिँदैन त्यो हेर्दै जाउँ। मौसमले साथ दियो भने माथिबाट चाहिँ गोलीपोली ब्यारेक देखिन्छ। हेरौँ कस्तो हुन्छ आजको मौसम। भर्खरै पानी परेछ, भर्खरै घाम लागेछ, मौसमले साथ दिएको छैन। जे पनि सकेसम्म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। हेर्नुहोस्, अब चाहिँ म आइपुगेँ मिलिट्री रोड। यो नाम मिलिट्री रोड कसरी भयो भनेर तपाईँहरूले नि हल्का कमेन्ट हानिदिनु त, कि मिलिट्रीहरू पहिला यहाँ त्यो जङ्गलतिर ट्रेनिङ दौडिन्थ्यो कि होइन, त्यही भएर मिलिट्री रोड राखिदियो। कमेन्ट गर्नु होला होइन। ल हेर्नुहोस्, यस्तो छ बाटो। ल यो सबै यो रिपेयर हुँदैछ यहाँ। यो वरिपरि चेन छ। ओके, हुन त म आजभन्दा 8-9 वर्ष अगाडि यो रोडमाथि डाँडामा उक्लेको हो। फेरि त्यतिखेर तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभएको थिएन। अहिले चाहिँ हाम्रो युकेको धेरै मामाहरूले सब्सक्राइब गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यही भएर म सेकेन्ड चोटि हो यो, सेकेन्ड यो प्याट प्याट कराउँछ त हौ, पर्छ आज जसरी। सेकेन्डचोटि चाहिँ यो माथि डाँडामा जाँदैछु। गाडी आयो त तपाईँहरूको लागि भ्यू देखाउनलाई। ठुलो गाडी आयो अहिले सानो बाटोमा। त्यो तपाईँहरूलाई भ्यू देखाउनलाई जाँदैछु। वरिपरि चेनै चेन छ। ल यस्तो सानो बाटोमा त्यो चाइनाबाट सामान लिएर आएको छ यो। चाइनाको बोर्डरमै पर्छ यो, स्याङसुईको छेउमा। ल हेर्नुहोस्, चेन वरिपरि चेन छ भने my gods. यहाँ ठुलो फ्याक्ट्रीहरू केही थियो होला, रिपेयर गर्दैछ। मान्छे वरिपरि यस्तो चेनहरू छ। कन्ट्रक्सनमा काम नै हुँदो रहेछ। ल बाटोमा हेर्दै जाउँ। हाम्रो बाटो चाहिँ माथि हो कि तल हो? सायद माथि होला, माथि हुनुपर्छ मिलिट्री रोडको लागि। अम्बो, यहाँ जेनेरेटर पनि छ त, काम गर्दो रहेछ है। यता गाडी कता गयो? ल तल होइन, माथितिर जानुहोस्। अब मेरो जर्नी सुरु भइसक्यो। My gods.
ल यहाँ भेरी नोइजी जेनेरेटर किन। ल म हिँड्दैछु। अम्बो यस्तो उकालो झन् हिँड्दा के भन्छ थाकेको अनुभव हुन्छ कि। ल यता चाहिँ दह्रो स्लोपको काम भएर रहेछ अहिले। My God. ल यहाँबाट भ्यू चाहिँ यस्तो छ है। फेरि माथि काम गर्दै रहेछ स्लोपमा। काम चाहिँ जङ्गलतिर भिर आउँछ भनेर, यता चाहिँ भ्यू भिर आउँछ भनेर सब स्लोप हालिदिन्छ कि। ए जतासुकै स्लोपको काम रहेछ माथिसम्म। त्यो स्लोपमा त हाम्रो नेपालीहरू पनि टन्नै छ काम गर्ने। हेरौँ भेट्छ कि भेट्दैन। यस्तो छ है। यता हेर्नुहोस् त तपाईँहरूले, सबै कन्स्ट्रक्सन बनाएको छ कि, काम गर्दैछन् मान्छेहरू। यो सबै पहिरो आउँछ भनेर स्लोप बनाउनु लाग्छ कि, सिमेन्ट प्लास्टर गरेर यस्तो हुन्छ। अस्ति म पानी पर्दा गोलुपल्ली ब्यारेक आएको यो खोला देखेको थिएँ होइन, यो खोला छेउछेउ हो। माथिबाट चाहिँ तपाईँहरूले सबै भ्यू देख्नु हुनुहुन्छ। म माथि गएर सकेसम्म देखाउन कोसिस गर्छु। मौसम हेर्नु, फेरि मौसमले साथ दिन्छ कि दिन्न, कुरो त यो भयो है। भर्खरै पानी परेको थियो भने भर्खर यस्तो घाम लागिरहेछ। हेरौँ म माथि पुग्दासम्म के हुन्छ। ल हेर्नुहोस् यो स्याङसुई फ्याङलिङ, यो अलिकति उता चाइना पर्छ। अहिले चाइना जान सजिलो छ हामीलाई पनि। भनेपछि त हेर्दै जाउँ अब बाटो बाटोमा के हुँदैछ। यसरी हुन्छ स्लोपको काम। त्यो भर्याङ बनाउँछ कि डेन्जर्स। हेर्नुहोस् त यहाँ जेनेरेटर चलिरहेछ, आवाज नसुन्न पनि सक्छ। आहा माइकस ल भेरी नोइजी। तपाईँले देखाइदिन्छु नोइजी भयो भने। यस्तो छ है हालचाल यहाँ। पानी पऱ्यो फेरि। गस ल फेरि यहाँ कन्स्ट्रक्सन कामहरू हुँदै रहेछ। Oh my God, very noisy. Oh my God. ल यहाँ छत्री पनि रहेछ। ल यता कन्स्ट्रक्सन काम गर्नेहरू यता टन्नै छ। यहाँ माथि उक्लिने बाटो यो गयो भने सर्टकट हुन्छ हामीलाई पनि। तर अरू काम गरेको ठाउँमा हामी जान पाउँदैन, जान दिँदैन। यिनीहरूले यसरी यो चार गरा जस्तो चारपट्टि पारेछ कि सायद के गर्नु लाग्यो होला अब, पिलर सिलर होइन के हाल्नु लाग्यो होला। यो हाम्रो त्यो बारी हुन्छ नि गरा गरा नेपालतिर, त्यसरी छुट्याएछ। ल म आइपुग्यो मिलिट्री लाइन। My gosh. ल अब यो डाँडा उक्लेपछि त म त फिलिल्लै हो फेरि। ल म हिँड्दैछु, मेरो पछाडि चाइना हेर्नु है। My gosh, यो यस्तो ठाडो उकालो छ कि रोडको बाटो झन् उक्लिन गाह्रो हुन्छ। ल पारी चाइनाको बिल्डिङहरू हेर्नुहोस्। My gosh, यो भाग चाहिँ चाइना पर्छ कि हङकङ पर्छ होला। ल हेर्नुहोस्, स्लोप बनाएर भित्तै यस्तो भइसकेको छ। स्याङजन हेर्नु, स्याङजन यता मेरो पछाडि स्याङजन है। यसै पहिरो जान्छ भनेर यसै भित्ता भित्तामा यसै स्लोप हाल्छ। हाम्रो नारायणघाट मुङलिङ खण्डमा नि यसो गऱ्यो भने पहिरो जान्न कि, जस जनताहरूले अहिले यो बर्खामा दुःख पाउँदैन। हेर्नुहोस् यी बिजुलीको तार हाम्रो नेपालतिर देख्छ नि, अग्लो अग्लो बिजुलीको तार यस्तै छ है। अब म रोड आइपुग्यो।
ल यो चाहिँ चाइना है, स्याङजन। हङकङबाट स्पिड रेलमा गयो भने 15 मिनटमा पुग्छ। हङकङबाट एक स्टेसन हो यो स्याङजन। अहिले हङकङवासीलाई सजिलो भएको छ, किनकि रेल भएर जता गए पनि टक्क चाइनामा एकैछिन पुगिहाल्छ। ल हेर्नुहोस्, यो मिलिट्री रोड हो भने उता मैले डगिज देखेँ है। माइगोस, आम्बो जमानामा आएको पहिला हामीबाट डगिज भूत आयो त मलाई यार। ओ my gosh, हो अले डगिज यस्तो डर लाग्दैन भुट्न यहाँ चाहिँ। कसले आ कसले आ डगिज मेरो पछाडि छ है। The doggies, you want food? I have the bread. Hello, come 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 come. ल हेर्नुहोस्, त्यो स्लोपमा काम गर्नेहरू। आम्बो यस्तो दामी थियो यो रुखहरू यार, अहिले यस्तो भएछ। अहिले सबै यो पातहरू झरेर रहेछ कि। जमाना यहाँ एउटा एक्सर्साइज गर्ने ठाउँ थियो। मैले त किक हानेको थिएँ कि ड्याम ड्याम। आम्बो क्या मिठो हावा रहेछ रहेछ। ल यहाँ बस्ने ठाउँ छ भने यस्तो छ है माइकल्स। ल यहाँ चाहिँ यस्तो ओतहरू छ क्या, बाजेहरू चट्ट दिउँसो आएर तास खेल्ने ठाउँ छ। ल आम्बो अहिले त यस्तो राखेको छु। पहिला मैले यहाँ किक हानेको थिएँ नि यहाँ। माइकल्स अहिले त्यस्तो मुढा राख्दै रहेछ। मैले पहिला ड्याङ देखेको जमाना, अहिले यस्तो रहेछ है माइकल्स। ओके ल यस्तो छ यहाँ स्लोपको काम हुँदै रहेछ। घाँस जमाना मैले त्यहाँ अलिक टाइकोन्डो हानेको थिएँ कि भ्वाक भ्वाक भ्वाक। अब ल हेर्नुहोस्, यो रोड चाहिँ यही हो। काम गर्दैछ यहाँ मान्छेहरू। गोली गोली ब्याग देख्छ अब यो माथिबाट। माइगोस ल यस्तो छ है माइगोस। गोली पोली चाहिँ उता अर्को डाँडाबाट देखिन्छ, उता डाँडाबाट सायद त्यहाँ गएर हेरौँ। यहाँ यस्तो छ है, यहाँ गोर्खेहरू काम गर्दैछ। त्यो चाइना भयो भने चाहिँ माइगोस। ल म हिँड्दैछु है। म चाहिँ ब्यारेक हेर्ने कोसिस गर्छु सकेसम्म। ब्यारेक त्यो पछाडिपट्टि होला सायद। नेपाली दुईजना रहेछ, सिफु ड्राइभर चाहिँ चाइनिज रहेछ है। गोलेपाली चाहिँ पछाडिपट्टि हो। ल यस्तो छ भ्यू, गोलुफुली गोलीफुली my gosh. I'm drone shot. Okay, मौसम हेर्नु मौसम। My gosh, भर्खरै पानी परेको थियो भने, भर्खरै घाम लागेको थियो नि, भर्खरै यस्तो पानी गाह्रो छ। अब म चाहिँ यो ठाडै ओह्रालो झरेर फेरि उकालो उक्लिनु पर्ने हुन्छ। अनि कन्टेनर लाइनहरू छ भने चट्टहरू पनि आयो, चट्ट लाइन डेन्जर हुन्छ यार यो वनतिर। आज गाह्रो छ। अब आधी बाटो त आइहाल्यो, आधी बाटो आइसक्यो। अब फर्किनु कि अगाडि बढ्नु भयो, किनकि अन्त मसँग रेनकोट छ, छाता छ, जे भए पनि सेफ्टी फर्स्ट हुन्छ। त्यो बर्मा लाइनको घरहरू, त्यो अलिकति पहेँलो देख्छ नि त्यो बर्मा लाइन घरहरू, बर्मा लाइनको ब्यारेक घर। म चाहिँ यसरी उक्लेर त्यहाँसम्म माथि जानुपर्ने भयो। माइकस, एकछिन एक घन्टा पानी नपरे हुन्थ्यो। ल यो कन्टेनर पोर्ट भयो नि, यो डाँडाबाट ब्यारेक देखिन्छ है। माइकस, आम्बो क्या दामी फुल हो, फुलै फुलमा भमरा, तर नक्कली फुलको रहेछ त। क्या दामी फुल होला भने नक्कली फुल रहेछ कि। माइकस, होइन त अङ्गेरीको फुल, अङ्गेरीको फुल रहेछ फेरि यहाँ। साला त्यो पनि नक्कली कि सक्कली हो, नक्कली रहेछ कि यो पनि। I won't try है। नक्कली फुल रहेछ। My गस, त्यस्तो नगराउन साथीभाइहरू, पुरा नक्कली फुलको झुम्राइदियो रहेछ। My गस, यो चाहिँ काठ फ्याक्ट्री हो, काठहरू बनाउँदैछ भने। अहिले यो स्लोप सब स्लोप बनाएको छ, के बनाएको छ यो, सायद बार पनि लाउन सक्छ, I don't know. अब एक दुई वर्षपछि आएपछि थाहा हुन्छ के बनाउन लाग्यो होला भनेर। म चाहिँ हिँड्दैछु, मेरो जर्नी सुरु छ। My गस, अब चाहिँ बर्बादै भयो, बर्बाद है, बर्बाद है। उताबाट यस्तो ठुलो पानी परेर आयो कि आम्मा, खत्तम भयो नि त। अब त्यस भ्यू हेर्न नपाउने भयो। एकछिन नपऱ्यो भने त भनेको एक घन्टा जति। यति ठुलो कालो भएर आयो उताबाट पानी। अहिले म तलपट्टि छु, यो माथि उकालो उक्लेर ऊ हानिहाल्यो नि पानीले। My गस, ला भर्खरै घाम लाग्यो त्यस्तो मिठो। अब हुन त रेनकोट ओढेर नि हिँडिन्छ, तर के भन्छ ड्रोन सट नहुने भयो कि। ल यहाँ रातो के कमेरो माटो, ल उता हेर्नु त, उता कालो मौसम। My गस, गाह्रो भयो गाह्रो। एक सट ड्रोन यहीँ उडाइदिनुपर्छ क्या हो। यस्तो हेर्नु उकालो, हेर्नु उकालो, यो ठाडो उकालो भने कम त गाह्रो लाग्छ मलाई। हेर्नुहोस् त यहाँ के भयो यो, भर्खरको भर्खरै भर्खर घाम लागेको थियो भने भर्खरै कालो भएर चाहिँ उताबाट। आकाश नि करायो यार, गाह्रो भयो। ला छिड्का हाने यहाँ भने कस्तो अभागी यार, ठ्याक्क ब्यारेक आइपुग्ने बेला भएको थियो। म त डाँडाबाट झरेको, ठ्याक्कै यो पछाडि ब्यारेक हो नि। ब्यारेक आउने बेलामा यता फेरि खुल्ला छ। ल हेर्नुहोस् यहाँ मौसम, My God, ठ्याक्कै थाक्यो। यो उकालो म कट्ने बित्तिकै त ब्यारेक देखिन्छ नि त, पानीले हानिहाल्यो नि, तर शीतल भएछ। ल हेर्नु मौसम हेर्नु कति कालो भएको। अब यो उकालो उड्नु बाँकी छ। My गस, उता हेर्नु न आकाश के भयो। My गस, भगवान्, 1 hour time दियो भने म त्यहाँ माथि भ्याउँछु नि ब्यारेकको भ्यू खिच्न। आकाश हेर्नु त आकाश, यो चाइना स्याङजनतिर फेरि उज्यालो छ, यता पनि उज्यालो छ, यो हङकङको मैला फाल्ने पनि उज्यालो छ। माका डक्स, यता हेर्नु, यता मात्रै कालो। My God, हेर्नुहोस् कन्टेनर माल सामान प्याक गर्दैछ यहाँ, यस्तो छ है कन्टेनर पोइन्ट। मेरो पछाडि कम्प्युटर पोइन्ट छ है। हस्, यस्तो गाह्रो भयो त। ल जे पनि हिँड्दैछ त, पानी त पर्दैन। उता फेरि घाम लागेको छु, यता घाम लागेको छ, यता उज्यालो छ, यता चाहिँ के छ कुनि, हेर्दै जाउँ अब के के हुन्छ। म हिँडेको बाटो यो चाहिँ मिलिट्री लाइन भन्छ, मिलिट्री लाइन अनि के भन्छ। यस, ल यो चाहिँ बर्मा लाइन है, यो बर्मा लाइन हो, यहाँबाट छ होला सायद। ल गोली बोली ब्यारेक हेर्नुहोस् है यहाँबाट। Yes, we arrived. Oh my gosh. ल यो मिलिटरी क्लोज एरिया। ल यो है, ल हेर्नुहोस् यो चाहिँ गलिबली, my God, barrack उता छ। ल हेर्नुहोस् यी, my God, म यताबाट झर्न पाए नि हुन्थ्यो यार। ल यो हेर्नुहोस्, यस्तो चाहिँ यो चाहिँ ट्रेनिङ गर्ने के के होला सायद, बिलो the comments. उता छ, my God, यताबाट झरिनु हुँदो रहेछ हौ। ब्यारेक चाहिँ माथि ऊ त्यो ब्यारेक हो, त्यो चाहिँ यो यस्तो छ। म पुग्नु पऱ्यो त्यहाँ। त्यो माथिबाट भ्यू यस्तो छ है। ब्यारेक चाहिँ ऊ त्यो हो, ब्यारेक बर्मा लाइन त्यो। म कहाँबाट झर्ने त त्यहाँ? म चाहिँ वहीँ पुग्नु पऱ्यो। म माथि के यतैबाट फर्क्यौँ, यसो झरिनु हुन्छ तर म है। अब यति त देखाइदिइहालेँ तपाईँहरूलाई। यो डाँडामा यस्तो छ है, पहिला यहाँ झन्डा थियो, अहिले जे पनि नेपालको झन्डा पनि छ यहाँ, नेपाली हामी। ल म डाँडाबाट भ्यू यस्तो छ। अब म जाने चाहिँ उ त्यता हो यार, अझै यो डाँडा यस्तो गरेर यसो यसो जानुपर्छ। My gosh.
ए गोरे तिमी गोरे, सबैले भन्छ मलाई गोरे। मेरो नाम हो कृष्ण गोरे, सबैले भन्छ मलाई गोरे। कुन ठाउँको गोरे, कताको गोरे, हङकङ र नेपालतिर भौतैदै हिँड्छ कृष्ण गोरे। नेपाल मातृभूमि हो भने हङकङ कर्मभूमि हो। गोरे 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 सबैले चिन्नुहुन्छ। यो काठमाडौँको गल्लीबाट आहा चिन्नेले चिनिहाल्छन् नि। ए गोरे तिमी गोरे, सबैले भन्छ मलाई गोरे। गोरे मेरो नाम हो कृष्ण गोरे, सबैले भन्छ मलाई गोरे। ये कृष्ण गोरे सबैले भन्छन्।
भर्खर ड्रोन सट हान्यो। मेरो पछाडि चाहिँ मिलिट्री एरिया हो के अरे। खास यो चाहिँ के हो, ट्रेनिङ गर्ने ठाउँ हो कि के हो छ कि है। यो तल ड्रोन सटमा हेर्नुहोस्, त्योभन्दा योभन्दा अगाडि भिडियोमा पनि मैले क्यामेराबाट क्लिक हाल्दैछु। गाइस, मेरो पछाडि छ निलो बोट, मिलिट्री एरिया, नो ट्रेसपास भनेको छ क्या। यस्तो छ है तालमल। ल म एकछिन रेस्ट गर्दैछु। ल साथीहरू, पानी पऱ्यो हौ, एकछिन बसेको मैले रेनकोट सेनकोट लगाइयो। यो पछाडिको मिलिट्री एरिया हो। म नि मिलिट्री हो नि त, ड्रेस हेर्नुहोस्, ड्रेस। ऊ त्यो डाँडाबाट चाहिँ हरियो देखिन्छ है। म त्यहाँसम्म पुग्नु पऱ्यो अब, पुग्ने भनेको, तर पानीले चाहिँ यता हेर्नु न यस्तो खुल्ला छ भने यता यस्तो छ फेरि। कस्तो मौसम भएको यार आज। म घाम लगाएर आएको हो नि त खास। ल म छाती पनि छ मसँग, रेनकोट नि छ, छन छ। तर यता हेर्नु न मौसम यता ए यस्तो के यता कालो भएछ क्या त। यतै चाइनातिर त पानी परेछ, यता चाहिँ खुल्लै छ। अब लाग्नु पऱ्यो, यसरी त हुँदैन। ल अय्या हेर्नुहोस् त यहाँ मौसम, यो।
यो खास ट्रेनिङ गर्ने एरिया होला होइन मामाहरू, यसो कमेन्ट गर्नुहोस् है। उता बर्मा लाइन, ऊ त्यो नयाँ घर छ नि हेऱ्यो, अस्ति म गएको त्यो मन्दिर बर्मा लाइन भयो, उता ब्यारेक उता देखेछ। अब म यस्तो यो डाँडा यस्तो उक्लेर यसरी पुग्नुपर्छ, त्यहाँबाट देखिन्छ कि बल्ल सबै ब्यारेक। ल म हिँड्दैछु यसरी। ल म पनि आर्मी जसरी रेनकोट नै मेरो त्यस्तै छ नि त। हिँड्दैछु। यहाँ कन्टेनर पोइन्ट फेरि यहाँ छ है। यता आर्मी ब्यारेकको ग्राउन्ड के छ भने यता कन्टेनर पोइन्ट यता छ। पानी त पानी त होइन यार, फेरि रोकियो कि कन्टेनर पोइन्ट। पछाडि कम्प्युटर, कन्टेनर कम्प्युटर क्या राम्रो मिलाएर आएछ नि कम्प्युटर। यसको पनि भ्यू त हरिब आउँछ है कम्प्युटर। ल यता कम्प्युटर पोइन्ट छ भने, कन्टेनर पोइन्ट छ भने यता चाहिँ ब्यारेकको ग्राउन्ड छ। अलिकति छेकियो, छाता नि छ, रेनकोट नि छ, डर त छैन। अलि आकाश गडङ गुडुङ गरायो भने चाहिँ डर हुन्छ जङ्गलमा, त्यही हो। ल डर त के को डर हुने हो र। ल हेर्नुहोस् मेरो पछाडि ब्याकग्राउन्डमा ग्राउन्ड छ है, यो एरियाबाट तगडा देखिँदो रहेछ ग्राउन्ड। सब काम गर्दैछ सुलभमा। ग्राउन्ड खास गस ट्रेनिङ गर्ने ग्राउन्ड होला। यता ग्राउन्ड छ भने यता कन्टेनर पोइन्ट छ। म हिँड्दैछु। यसरी चाहिँ त अमला अमलै होला यो के हो अमला यस्तै हुन्छ कि थुप्रै छ बाटोतिर अमला। ल पानी परेछ, रेनकोट नि ओढ्यो। ग्राउन्ड त यहाँबाट हरियो देखेको छ। My gosh. र एक घन्टा पानी नपरेको एक घन्टा पुगिहाल्थ्यो, भ्याइहाल्थ्यो जर्नी। पानी परेर झ्याउ भयो नि त। ल यहाँबाट पनि दामी देख्दो रहेछ भ्यू। ल ल यस्तो है, यता रातो झन्डा छ, त्यो झन्डाहरू यस्तो बोर्डहरू छ भने हङकङ हुने साथीहरू हाइकरहरूले त्यो छिरेर नजानु है, फेरि गोली भुट्टा होला बुडुट बुडुट गरेर। म यो डाँडाबाट आएको, म त्यो डाँडामा यसरी आएर यसरी उक्लेर उता माथि ड्रोन सट हाने, यहाँ आएँ तल यता छ यता कन्टेनर पोइन्ट। My gosh, त्यो सिमसिम पानी my gosh. ल कन्टेनर पोइन्टको भ्यू देखिन्छ यहाँबाट राम्रो। ल यस्तो छ कन्टेनर पोइन्ट। त चाइना हेर्नुहोस् है, चाइना भयो, चाइनाको टावर धुवाल चाहिँ यहाँ छेकिएछ। यहाँ चाइनाको टावर छ कि स्याङजनको। पम्बो पानी हेर्नु त, पानी पऱ्यो, बाहिर पनि पानी पऱ्यो, गाह्रो छ। यहाँ चाइनिजहरूले के के देखेछ। ल म हिँड्दैछु। फेरि यहाँ नि बोर्ड रहेछ, के लेखेको छ यहाँ board, military cross area no trespass. यहीँबाट रोडबाट लेखेको छ क्या, मिलिट्री क्रोस एरिया। ए बाटो यहाँ रहेछ नि त, मान्छेहरू तल जाँदो रहेछ यहाँबाट, त्यही भएर त्यस्तो लेखिदिएको रहेछ। जस हामी जान त जाँदैन भित्र होइन, नछिर भन्ने ठाउँमा छिर्दैन। च्याउ पलाएको कति मिठो। My gosh, गर्मी पो भयो अन्त। ल म हिँड्दैछु फेरि यस्तो ठाडो उकालो, त्यो उकालो किन फेरि गाह्रो लाग्छ मलाई। My gosh, पानी परेर अस्ति नै टाइम मोसनबाट सेकङ भ्यू देखाउँदा नि यस्तो कुहिरो लाग्यो होइन, त्यो त हुन्छ एकदम माथि। त्यो टाइम मोसन त हङकङको नम्बर 1 पिक हो, कुहिरो लाग्ने नै भयो। तर यहाँबाट भ्यू त देखिन्छ तपाईँहरूले, पानी पऱ्यो नि भ्यू त देखिन्छ, गाह्रो नमान्नुहोस्। यसो थाक्यो, गर्मी नै भयो अहिले त। माया गर्दै गर्नुहोस्, कमेन्ट सेयर लाइक गर्न चाहिँ नभुल्नु होला। साथ गर्नु गर्नु, साथ दिँदै गर्नु भान्जालाई। भान्जाको फेरि थाक्यो। सुरुमा मैले युट्युब खोल्दा चाहिँ मुकबाङ भिडियोहरू गर्थ्यो होइन। भिडियो खास मेरो भिडियो कस्तो कस्तो हुन्छ भनेपछि चाहिँ पहिला पहिला मुखबाङ गर्थ्यो, अनि धेरै खाएर अलि बिरामी भएर मुखबाङ गर्न छोडिदियो। अनि त्यसपछि मेरो चाहिँ ट्राभल भ्यू हुन्छ, ट्राभल। ल म त्यहाँबाट आएको कति लामो हिँडेको छु, ट्राभल हुन्छ, ट्राभल अनि हङकङको वरिपरिको सानो ठाउँहरू, हङकङमा भएको घटनाहरू, अनि ट्राभल भिडियो हुन्छ खास मेरो साथी। वर्षमा चाहिँ म एकचोटि बाहिर जान्छु विदेशतिर घुम्नलाई। चाइना त मेरो, यो हङकङ हो भने यो चाइना हो होइन। चाइना जान त मलाई ताल पऱ्यो भने हप्तामा दुई ताल गइन्छ, व्यापार सेपार यताउता गर्नलाई। ल हेर्नुहोस्, म अघि त्यो हो त्यो चौतारो छ नि कताको ऊ त्यो हो, त्यहाँबाट झऱ्यो कतिजना आइपुगेछ। त्यहाँबाट मैले ड्रोन सट हान्यो, उता देखायो। ल यस्तो छ यो भ्यू। त्यहाँबाट म यता आएर यस्तो त्यत्रो हिँडेर आएछु, आएर म यसरी जाँदैछु। ल पानीले पनि साथ दिइरहेछ, अलिअलि परेछ, तर पानीले चाहिँ के गरिदिन्छ जस्तो लाग्छ। ठुलो नै अब यति सिमसिम पऱ्यो त हुन्छ, केही नै हुँदैन। किन चट्काउन आउनु भएन, कस्तो पनि चट्काउन आयो नि। यस्तो जङ्गलमा एक्लै छौँ, एक्लै छु, केही भन्छ हुन्छ, त्यही भएर चट्काउन आयो हुन्थ्यो। अब यो डाँडाबारी हो के अरे यो ब्यारेक, यो खै अब ट्रेनिङ गर्ने ठाउँ के हो त्यो डाँडा पारीपछि चाहिँ ब्रेक यो गल्ली पोली त्यो भयो, उताको बर्मा लाइनको घर त्यो भयो के अरे, त्यो पहेँलो घरहरू यता नि बनाउँदैछ सरकारी घर। ल यता भयो चाइना सेन्जेन। ल हेर्दै जानुहोस्, यहाँ पनि झन्डा रहेछ पहिला, अहिले फाल्दैछ। म चाहिँ अहिले यहाँ एउटा छारीमा बसेको छु। अन्त यो काम गर्नेहरूले बनाएको होला सायद। झोलाहरू छ नि, कर्कालोहरू पनि टन्नै रोपेछ गाभा क्या। मच्छर आएको छ तर आम्माहो, मच्छर टोक्यो। चलो यस्तो बसेर हुँदैन, किनकि मच्छरले टोक्यो रहेछ कि। ल यहाँ कर्कालो हेर्नुहोस्, मच्छरलाई खायो नि त। ल मेरो छाता हेर्नुहोस् है फेरि, छाता फेरि वान पिस छ नि त। मान्छे यत्रो छ, छाता यत्रो छ, घेरामा लाग्यो कि रोपेर रहेछ फेरि। मेरो छाता हेर्नुहोस् त, छाता पनि छ, रेनकोट पनि छ, नो प्रब्लम्स। अम्बो अङ्गेरी कति धेरै फलेको अङ्गेरी। हेर्नुहोस् त, म वहाँबाट यहाँ आइपुगेँ। हेर्दा हेर्दा टाढा देखिने हो, त्यहाँबाट म यहाँ आइपुग्यो। तर यो त धेरै त होइन, अब 6 किलोमिटर हो। हिँड्न सक्ने 2-3 घन्टाको बाटो हो के अरे। हुन त अब यहाँ भिडियो खिच्ने, ड्रोन सट हान्ने गरेर अलि ढिलो हुन्छ। यहाँ चाहिँ फुल रोपिदिएको छ यसरी। यहाँनिर रहेछ घर, यहाँ बस्थेँ म चाहिँ। फुल होस्, ऊ अघि ग्राउन्ड त्यहाँ छ। ल यहाँ नि घर छ है। ल म यता तल जाने हो, हेरौँ कि घरमा बस्ने एकछिन। ल म अब यो ओह्रालो झऱ्यो, फेरि चिप्लेन भने डर हुने कि ओह्रालो। फेरि मेरो जुत्ता फेरि अब यस्तो जुत्ता लगाएको छु कि हाइकिङ जुत्ता लगाएको छैन, त्यही भएर चिप्लिने डर लाग्यो। अब म यो तल झऱ्यो, माइकोस। ल तल झरेर म त्यो डाँडामा उक्लिने हो। त्यो डाँडाबाट चाहिँ मैले ब्यारेक देखिन्छ, हो त्यो डाँडाबाट ब्यारेक देखिन्छ। पहिला हामी यहाँ आउँदाखेरि ठ्याक्कै आइपुगेको थियो, युकेबाट साथीहरूले फोन गरेको क्या, केटाहरूले, ए केटा के छ भनेर ठ्याक्कै हामी यहाँ आइपुग्दाखेरि फोन गरेको थियो पहिला साल, पहिला सालभन्दा पहिल्यै कुनै जमानामा। यादगार भयो, बल्ल मलाई याद आयो। पानी परिरहेछ के अरे, रेनकोट झिकम सेफ्टीको हो, क्यामेरा झोला अनि ब्याट्रीहरू छ क्या, त्यो रुच्छ कि भनेर क्यामेरा बोकेको, नत्र त मैले यो रेनकोट फालिदिन्थेँ। त्यो ठुलो पानी त परेको छैन। मेन कुरो ड्रोन बचाउनु पऱ्यो, ब्याट्रीहरू छ। ऐसा अङ्गेरी यस्तो छ है बाटो चाहिँ।
My gosh, आम्बो झारी झारी रहेछ यार। अझ मान्छे हिँड्दै सोचेको क्या बाटो। पहिला त यति साह्रो झाडी थिएन त, उताली नै हिँडेछ यार वरिपरि। My gosh. ल हेर्नुहोस् अहिले त घाँस कस्तो घाँस पलाएको हो, मान्छेहरूले किन काटिदिनु हुन्थ्यो त्यो घाँस थियो आफै चिसो भयो। My gosh, हिलो रहेछ यहाँ त। अब का डक्स डुबिहाल्यो नि हिलोमा। आम्बो कस्तो हिलो रहेछ यहाँ त, डुबिहाल्यो नि। खुट्टा हेर्नुहोस् त, यहाँ झ्याप्पै डुब्यो हिलोमा। फेरि माकासी ओ पुतली। ल मेरो प्रयास जारी नै छ। हो त्यहाँबाट यसरी डाँडा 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 हुँदै आयो, यसरी यो डाँडामा आएर यसरी झरेर यहाँ आइपुग्यो। ल यो जुमबाट हो, ल उहाँबाट आइपुग्यो हो त्यहाँबाट। अब धेरै छैन यो उकालो, तर अलिअलि चिप्लो रहेछ कि त्यो जुत्ता नि भर्खरै हिलोमा प्र्यात्त पऱ्यो नि त, हिलो रहेछ त्यो जुत्ता नि चिप्लो भएको छ अहिले त। यो भयो ब्यारेक माथि डाँडाबाट, तर पानी परेर ऊ त्यो बर्मा लाइनको घर भयो सबै। ल यस्तो छ, यही हो गलोबली। ऊ माथिको अग्लो अग्लो घरको बर्मा लाइन, अघिको त्यो ट्रेनिङ गर्ने ठाउँ यो भयो। म आएको ऊ त्यताबाट भयो चाइनाहरू हेर्नुहोस्, यसो तलपल यहाँ आउने रहेछ ट्रेनिङ गर्ने यार, यस्तरी आउँछ होला क्या सायद बिहान बिहान। उ त्यो हो। ल पानी चाहिँ अहिले नन स्टप परिरह्यो। अघि जस्तो घाम लागेको त ठिकै हुन्थ्यो, अहिले चाहिँ अन्त एक घन्टै भयो नन स्टप पानी परेको। अब म चाहिँ तल तल झर्ने होला सायद, ब्यारेक राम्ररी हेर्नै पाएन आया पानीले गर्दाखेरि, किनकि नत्र म त्यो माथि डाँडाबाट छर्लङ्गै देखिन्थ्यो क्या। हेरौँ म अझ उता माथिबाट देख्यो भने म देखाउन कोसिस गर्छु, तर पानी पऱ्यो भने चाहिँ सबै गाह्रो छ। जहिले नि यो ब्यारेकमा आउँदा पानी पर्छ हौ। पहिला म एकताल यो ब्यारेक तल रोड रोडै हिँड्दाखेरि एकदम ठुलो पानी परेको थियो। आज नि अघि उक्लेको एक घन्टासम्म त घाम लागेको थियो नि त, अहिले पानी पऱ्यो। तर त्यो ठुलो त परेको होइन, सिमसिम सिमसिम परेको। जे भए पनि गर्मीमा शीतल त शीतल भएर रहेछ। त्यहाँदेखि एक्लै छु वनको जङ्गलमा, पानी पानी। माथि डाँडाबाट भ्यू देखिन्थ्यो, त्यो डाँडा कुन हो कुन हो, पानीले गर्दाखेरि खोज्न नि अल्छी लाग्यो फेरि। यस्तो छ बाटो, फेरि चराहरू कराएको छ भित्र। ल अहिले उज्यालो उज्यालो भयो। जारी जारी नै छ। अब म छैन, उ त्यताबाट तल झरेपछि भ्याइहाल्यो। सायद यहाँबाट देख्छ होला ब्यारेक राम्ररी। प्रतीक्षा गर्दै गर्नु होला। या मेरो हालत यस्तो भयो, my gosh. पानी समात्दै यहाँ एउटा एक्सर्साइज गर्ने ठाउँ छ, यस्तो हान्ने ठाउँ के, किक हान्ने ठाउँ। मैले पहिला जमानामा हानेको थिएँ, याद आयो। म यता आइपुगेँ अब है। My gosh, oh my gosh, यस्तो छ यहाँ। ए यहाँ थियो एउटा किक हान्ने ठाउँ, कता गयो? यतापट्टि साइडमा थियो क्या, छैन त, पहिला यहीँ थियो एउटा किक्स हान्ने ठाउँ थियो, ल हटाइदिएछ। ओ my gosh, नरहेछ नि त। अब यहाँबाट चाहिँ भ्यू दह्रो देख्छ होला। यहाँ लेखेको छ, फेरि के लेखेको छ? आफ्नो मैला आफैले गएर फालौँ। ल तपाईँहरूको यादगार ठाउँ यही हो। ल गल्ली बल्ली ब्यारेक। ल हाम्रो कति नेपालीहरूको यादगार ठाउँ यहीँ छ। कतिजना हाम्रो दाजुभाइहरू, सोल्टीहरू, दाजुहरू होइन, सोल्टिनीहरू यहाँ जन्मिनु भयो, हुर्किनु भयो। उता रातो रातो आयो, के छ है यहाँ। अस्ति म चाहिँ तल तल घुमेको थिएँ भने मैले डाँडाबाट खिच्दैछु। यता फ्याक्ट्री छ भने ए यो अग्लो घर छ नि, बर्मा लाइन हो। ऊ त्यो अहिले तपाईँले देख्नु कन्स्ट्रक्सन लाइन हो, त्यो भित्र चाहिँ मन्दिर भएको त्यही माथि हो। यहाँ चाहिँ सब रिपेयरिङ हुँदैछ।
झरीमा नि काम गर्दैछ। त्यही हो। ल, मेरो इच्छा पुरा भयो। तपाईँहरूलाई मैले आज देखाउन खोजेको कुरो नि यही हो। यो देखाउनको लागि म झरी झरी रुच्दै भने आइयो डाँडामा। ल, यस्तै छ यहाँको तलपल। यहाँ यस्तो चित्र छ भने यहाँ यस्तो छ है। ल हेर्नुहोस्, अब तपाईँले हामीलाई ऊ त्यो डाँडाबाट फोटो खिचेर ठिक्क हुन्थ्यो। ल हेर्नुहोस्, यस्तो छ। यी फ्याक्ट्रीहरूमा धुवाहरू उठ्दैछ। मौसम अब उज्यालो उज्यालो हुँदै गएछ। ल हेर्नुहोस् है, तपाईँको यादगार ठाउँहरू यही हो। सब रिपेयर हुँदैछ त्यो ग्राउन्ड। ल, यति भन्दै अब मेरो हाइकिङको रुट पनि सिद्धिन लाग्यो। ल, यो भिरालोमा चाहिँ यस्तो के के लेखेको छ है। अब यहाँबाट ड्रोन उडाउनु हुन्थ्यो, अब ठ्याक्क उता मिलिट्रीले देख्यो भने झ्याउ हुन्छ। त्यही भएर ल यस्तो जङ्गलभित्र छिरेर म हिँडिरहेको छु। Because ल यस्तै छ मामाहरू, तालमाल यस्तै छ। तपाईँहरूको प्यारो ठाउँ हेर्नुभयो नै होला। यो भनेपछि म रोडबाट छेउबाटै देखिसकेँ, म रोडमा निस्किसकेँ है। ल यता भयो चाइना, हो अहिले फेरि खोलियो। साला अघिसम्म पानी पऱ्यो है, अहिले खोलियो होइन। स्याङ के अरे चाइना स्याङजन क्लियर देखेछ। यता स्याङजन टावर। ल my God, solar अहिले सबै सोलरबाट। अम्बो यहाँ रहेछ नि त ओत, यहाँ बस्नु पऱ्यो। ल हेर्नुहोस्, उता चाइनाको टावर। यहाँ रहेछ बस्ने ठाउँ बबाल। एकछिन यहाँ बस्नु पऱ्यो। My God, हो यहाँबाट पनि देख्छ होला सायद। ओके, यस्तो कार्पेट झन् चिप्लो भएको रहेछ यहाँ। ल यहाँबाट अलिअलि देख्दो रहेछ ब्यारेक। ल जुम, त्यो हाम्रो सानो क्यामेराको जुम यति नै हो। ल ब्यारेक यहाँबाट अलिअलि देख्दो रहेछ। यो बर्मा लाइन कति भन्नु, यो सबै फ्याक्ट्रीहरू हो। अब म झर्ने चाहिँ यहाँ गएर फेरि ऊ त्यहाँबाट तल झरेपछि ठ्याक्कै म पुग्यो। फेरि यता झर्ने ठाउँ भए त सजिलो हुन्थ्यो मलाई, वहीँ पुग्नुपर्छ। ऊ त्यहाँ म झर्ने ठाउँ चाहिँ वहीँ हो। ल हिँड्दै जाउँ। ल यस्तो फुलहरू, आम्बो गुलाबको फुल यार, के राम्रो हेर्नुहोस् त। गुलाब। ल गुलाबको फुल, ब्यारेकमा हेरेँ गुलाबको फुल। ल मेरो जारी अझै थुप्रै रहेछ। सला चिप्लो छ क्या मामाहरू, अहिले पानी परेर हेर्नुहोस् जुत्ताको हालत। अब म यो टुँडोबाट ऊ त्यो टुँडो त्यहाँबाट तल झरेपछि ठ्याक्क म बस लाग्छ। ल भन्नुहोस् है तपाईँहरू यो माथि रनिङ गर्न आउँथ्यो आउँथेन? यो रोडको नाम चाहिँ अहिले मिलिट्री रोड भन्छ यसलाई होइन, मिलिट्री रोड भन्दो रहेछ। तपाईँहरूले गुगलमा सर्च गरेर नि हेर्नुहोस्, मिलिट्री रोड भनेर हान्नुहोस्। अनि यो माथि चाहिँ टक्क योभन्दा तलपट्टि चाहिँ गोलोपली ब्यारेक अनि बर्मा लाइन, उता योभन्दा अलिकति उता बर्मा लाइन छ। ल यता चाइना। अब पानी पनि रोकियो। मेरो तपाईँहरूलाई देखाउनु पर्ने कुरो पनि देखाइ भ्याइयो। पानी पनि रोकियो। मान्छे अभागी जिन्दगी भन्छ कि यस्तोलाई, कस्तो नि। अघिसम्म कस्तो अँधेरो थियो भने अहिले उज्यालो उज्यालो हुँदै गयो कि। अब मेरो जर्नी पनि सिधिसक्यो, धेरै छैन भन्दै उता टुप्पाबाट झर्ने हो। ल यता चाइनाहरू भयो, उता टावर, ओ त्यो स्याङजनको अग्लो हाइकिङ टावर मेन त्यो हो के अरे, अहिले कुहिरोले छेकिरहेको छ। ल है यति भन्दै एकछिनपछि भेटौँला। उता टुडोबाट पनि देख्छ होला ब्यारेक, यता अलिकति हल्का देखाइदिनु पऱ्यो फेरि तपाईँहरू। भिडियो चाहिँ लामो हुन्छ, तपाईँहरू यहाँ पनि रनिङ गर्न आउनुहुन्थ्यो होला भनेर, आउनुहुन्थ्यो कि हुन्थेन, यसो कमेन्ट the below है गर्दै गर्नुहोस् होला, माया गर्दै गर्नुहोस् होला। तपाईँहरूको साथीभाइहरूलाई नै यसो सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु भनिदिनु होला।
किनकि माया गर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै गर्नुहोस्। यसो मौकामा चौका हानेर चाहिँ तपाईँहरूलाई ब्यारेकहरू देखाइदिन्छु। भित्र छिर्न नपाए पनि तल तल रोड रोडै भए पनि जङ्गलमाथि गएर भए पनि देखाउने कोसिस गर्दै नै छु होइन। यति भन्दै यहाँ फेरि कस्तो हुन्छ, यिनीहरूले गर्मी महिना यस्तो आगो डढाइदिन्छ क्या, आगो डढाएर नयाँ पात पलाएको छ अहिले सबै। यो कालो कालो जति चाहिँ यिनीहरूले डढाइदिन्छ, डढाएपछि अहिले क्या निउरो जस्तो पलाएको छ, निउरो हो कि होइन तर है। ल हेर्नुहोस्, चाइनाको भ्यूहरू देख्यो, पानी पनि रोकियो। ल ऊ ल म त्यो डाँडाबाट यहाँ आइपुग्यो। यस्तो छ कुरो। बर्मा लाइन्स ल दामी मौसम, मौसम चाहिँ दामी भयो अहिले। म चाहिँ छाता ओढेर हिँड्दैछु, छाता प्लस रेनकोट्स। ओके, तपाईँलाई यसो देखाइदिनु पऱ्यो कि बर्मा लाइन, बर्मा लाइनको वरिपरि यो पहेँलो बिल्डिङहरू देख्दैछ अहिले चाहिँ, किनकि यहाँ ठ्याक्कै चिनिहाल्छ क्या यो नयाँ गभर्मेन्ट घरहरू देख्ने बित्तिकै बर्मा लाइन भनेर चिनिन्छ, बर्मा लाइन्स अग्लो बिल्डिङहरू। ल म चाहिँ मिलिट्री रोड, अब मेरो मिलिट्री रोडको हिँडाइ छ कि आजको लागि, अब धेरै छैन, आधी घन्टै होला, त्यसपछि मेरो गन्तव्यतिर लाग्नेछु। हेर्दै जाउँ के के हुन्छ अझै बाटोतिर। यो यस्तो यस्तो हिलो रहेछ फेरि, आम्बो भर खुट्टा धोएको फेरि यहाँ हिलो रहेछ। माइगस, त्यसो नगरौँ न ngलोहरू। उता फेरि सफा थियो, यता हिलो खेल्छ कस्तो यस्तो। यो कङ्क्रिट पनि हिलो गाँसेको हो, त्यसो नगरौँ न। भर्खर यहाँ खुट्टा धोएर फ्लुत्त भएछ जुत्ता। ल हेर्नुहोस् गाउँहरू, यस्तो खोलियो अहिले चाइना। ओके खोलियो, यस्तो राम्रो बाटो छ क्या। हाइकिङ ट्रेल चाहिँ हङकङ सरकारले गर्छ, हुन त पहिला थियो कि थिएन है, यो सायद हुन नि सक्छ थियो होला। जे पनि यस्तो अब बुढाबुढीहरूलाई बिहान बेलुका यसो हाइकिङ के 1-2 घन्टाको बाटो, यो टुँडोबाट उता टुँडोसम्म जानलाई जस्ट एक्सर्साइज त हुन्छ नि। जाडो महिनामा त ठिकै हुन्छ यो बाटो हिँड्न, गर्मीमा त सकिँदैन हौ। आज सुरुमा मलाई कस्तो गर्मी भएको थियो, पानी परेर चाहिँ शीतल शीतल भयो। ल अन्तिम पल्ट तपाईँहरूको कोसेली हेर्नुहोस्, तपाईँहरूको ठाउँ कि म उतै डाँडाबाट यस्तो झर्दै आएको, उयो ब्यारेक त्यही भयो के अरे, यो गोलीबली ब्यारेक भयो भने फेरि यो अग्लो घर छ नि हो, त्यो मुनि चाहिँ सबै बर्मा लाइन हो, ऊ तलको मन्दिर चाहिँ उता तल छ के अरे भन्दै म हिँड्दैछु। ओके ल कस्तो हरियो यार, यस्तो है नेपालतिर यस्तो घाँस भयो त है, यो पुरा खान्थ्यो होला वस्तुले। यहाँबाट अलिअलि देखेको रहेछ तपाईँहरूको ब्यारेक त। My गस क्या हरियाली के, आम्बो यस्तो हिँड्न नि रमाइलो हो नि ल। हरियालीमा एक्लै कृष्ण गोरे हिँड्दैछन्। ल हरियालीमा हिँड्न चाहिँ मजा आउँछ। छाता पनि चिटिक्क टाउको मात्रै छ भने छाता छ मेरो। ल हेर्नुहोस् पछाडि, मेरो पछाडि गोलीबोली barrack and the Burma line here. I'm enjoy the view. अब घाम पनि लाग्यो, मेरो हाइकिङ पनि सिद्धियो, घाम पनि लाग्यो, गाह्रो छ हौ। धन्दा आकाश त कराएन है, पानी सानो पऱ्यो भने गडुङ गुडुङ आकाश कराएर चाहिँ हुन्छ नि त। जस रमाइलो भयो। My journey is good, better. यस ल यस्तो छ है वरिपरि हरियो सिन, दामी। ल म यस्तो बाटो त थुप्रै हिँड्यो, कति किलोमिटर हिँड्यो। ओके अब यो पनि झन्डा राख्ने ठाउँ रहेछ। यहाँबाट ओह्रालो झरेपछि मेरो ठाउँ आइपुग्यो। अब ल म तल आइपुग्यो। हरियाली कस्तो मन लोभिनी हरियाली रहेछ कि यहाँ चाहिँ।
सब फ्याक्ट्रीहरू छ यता त फेरि फ्यानिङ लाइनमा, स्याङसुई लाइनमा यस्तो छ। आनन्द फिल। My gosh, घाम लाग्यो। मेरो जर्नी पनि सिद्धियो, घाम पनि लाग्यो। Bad lucks, bad lucks, my gosh, my journey finish. घाम पनि लाग्यो। यो चाहिँ मलाई अमलाको रुख हो जस्तो लाग्छ हौ, यस्तै हुन्थ्यो अमला रुख। र तपाईँहरूले कमेन्ट गर्नु त यो अमला रुख हो कि होइन? हामी बच्चामा गाउँ जाँदाखेरि यस्तै फल्छ जस्तो लाग्थ्यो अमला, थुप्रै रहेछ। यो चाहिँ हो कि होइन, तर यस्तै हुन्छ तर रुख चाहिँ अमलाको। तर कन्फ्युज भयो म, किनकि अब नेपाल छोडेको पनि 30 वर्ष बढी भयो नेपाल छोडेको होइन। हामी अब हङकङमै छौँ, त्यही भएर चिन्नै गाह्रो हो कि। बच्चामा गाउँ जाँदै देखिन्थ्यो अमला रुख हो कि होइन। अब ल कमेन्ट त बिलो तपाईँहरूले। ल मेरो जर्नी त छाम त फिनिस, छाम त काउथिम भनेको चाइनिज भाषामा चाहिँ अब सिद्धिन लाग्यो भनेको है। एउटा जेसुकै भयो भने एउटा टी सर्ट त फेर्नुपर्ने भयो, टी सर्ट चाहिँ निस्त्रुकै भएको छ मेरो। ल आइपुगेँ म अब। ओ मैले यहाँ सेतो सेतो डोरीहरू देखेको थिएँ, त्यो डोरी चाहिँ यस्तो घाँसहरू बाँधिदिनको लागि रहेछ क्या। यस्तो चट्याङ हङकङमा फेरि यस्तो बढी चट्याङ छ क्या। यो डोरीहरू चाहिँ यस्तरी घाँस बाँधिदिएको रहेछ क्या यहाँ। म त बाटैभरि डोरी डोरी देखेको थिएँ, तर मान्छेले यसो फाँट्दै नि हुन्छ नि त्यो बाटो त। ल नि त्यो यो डोरीहरूमा सेतो डोरी के रहेछ भनेको त यसरी बाँधेको रहेछ कि, यसरी यता बाटोतिर नआइरोस् भनेर बाँधिदिएको रहेछ। ल यति नै हो। के यस्तो कालो कालो पात, आम्बो पानी पनि रोकियो, तल पनि आइपुग्यो, पानी पनि रोकियो। Bad lucks, bad lucks, bad lucks. ल म तल पनि आइपुग्यो, कपडा नि टी सर्ट चेन्ज गरेँ, अहिले पानी पनि रोकियो, दह्रो चिप्ल्यो यहाँ। यो जुत्ता नहुँदो रहेछ यो फिलाको। ल यहाँ चाहिँ पहिला यस्तो रहेछ है, गार्ड पोस्ट जस्तो के रहेछ कुनि, गार्ड पोस्ट जस्तो रहेछ। ल कस्तो होला my gosh, कस्तो तल आइपुगेको पानी रोकियो हौ, कस्तो खत्तम लाग्छ। यस्तो माथि जङ्गल जङ्गल पानी रुच्दै हिँड्यो। जे हो नि तपाईँहरू हाइकिङ आउँदाखेरि फेर्ने कपडा ल्याउनुपर्छ क्या। अघि निथ्रुकै भएको थियो भने फेरि यो त जे हो भने माथि टी सर्ट भयो नि, तर जाङ्गे त चिसै छ। ल म यहाँ रोड आइपुगेँ है। अब यति भन्दै माया गर्दै गर्नु होला। तपाईँहरूलाई साइनो अनुसार छोजालो, झोडले, तासिदाले, सेवानी, सेवारो भन्दै सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि अर्को भिडियोमा भेटौँला। कृष्ण गोरेलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, sayonara.
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।